नमस्कार। साहित्यिक कार्यक्रम स्पन्दनमा हार्दिक स्वागत गर्दछु। म प्रस्तोता दुर्गा मन्दिर। सदाको बिहिबार झैं आज पनि बिहिबार कार्यक्रम स्पन्दन लिएर हामी तपाईहरूमाझ उपस्थित भइसकेका छौं। साहित्यिक यात्राको धड़कन जय साहित्य जय स्पन्दन भन्ने उद्गारका साथ साहित्यिक कार्यक्रम स्पन्दनमा यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त कार्यक्रम स्पन्दन परिवार होल युनिटलाई हृदयदेखि नै सम्झन चाहन्छु र आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति माग्दछु। कार्यक्रम स्पन्दनमा हामी उपस्थित भइसकेका छौं। जो जहाँबाट हुनुहुन्छ कार्यक्रम स्पन्दनमा सहभागी हुनुहोला। कार्यक्रम स्पन्दनलाई लाइक सेयर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। कार्यक्रम स्पन्दन हरेक ठाउँ हरेक दिन फरक फरक ठाउँ फरक फरक प्रस्तुताबाट सुन्दै र हेर्दै आइरहनु भएको छ भने कार्यक्रम कस्तो लाग्छ यहाँहरूलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावको अपेक्षा पनि गरेका छौं। धेरै पछि तपाईहरूमाझ पुनः पनि कार्यक्रम स्पन्दन लिएर म तपाईहरूसँग प्रत्यक्ष लाइभमा जोडिन पाउँदा निकै नै खुसी लागेको छ। नेटवर्कको समस्याको कारणले यहाँहरूसँग म नियमित कार्यक्रम स्पन्दनमा सहभागी हुन सकेन, यहाँहरूसँग भलाकुसारी गर्न सकेन, त्यसको लागि क्षमा प्रार्थी छु। प्रविधिले साथ दिएसम्म म तपाईहरूसँग रहनेछु। तपाईहरूसँग सँगै प्रत्यक्ष लाइभमा जोडिएर तपाईहरूकै सुन्दर सिर्जनाहरू सुन्नेछौँ र सुनाउने पनि छौँ। आज पनि हामी कार्यक्रम स्पन्दन लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। आशा छ यहाँहरूको भरपूर्ण साथ रहनेछ, सदा झैँ आज पनि यहाँहरूको साथ रहनेछ भन्ने पूर्ण विश्वास लिएकी छु। धेरै साहित्यिक मनहरूले निहालिरहनु भएको छ, सह उपस्थित भइसक्नु भएको छ। यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै नमन गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत पनि गर्दछु। कार्यक्रम स्पन्दन जो जहाँबाट हेरिरहनु भएको छ, कार्यक्रम स्पन्दन जो जहाँबाट हेरिरहनु भएको छ, कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला, ताकि तमाम देश तथा विदेशमा छरिएर रहनुभएका सम्पूर्ण नेपाली साहित्य मनहरू समक्ष हाम्रो कार्यक्रम स्पन्दन पुगोस् र उहाँहरूलाई हामीले कार्यक्रममा समेटेर उहाँहरूका सुन्दर सिर्जनाहरू र यहाँहरूका रचनाहरूलाई हामीले प्रत्यक्ष सुन्नेछौँ र सुनाउनेछौँ। साथै कमेन्ट बक्समा पनि यहाँहरूले आफ्ना रचनाहरू राख्न सक्नुहुन्छ। हामी यहाँहरूका रचनाहरूलाई उठान गर्नेछौँ पालै पालो भने प्रत्यक्ष लाइभमा जोडिएर आफ्ना रचनाहरू आफ्नै मुखार बिन्दुबाट पनि राख्न सक्नुहुन्छ। त्यसको लागि मैले रिक्वेस्ट अप्सन खोलिसकेको छु। यहाँहरूले कमेन्ट बक्समा कलमी भनेर कमेन्ट गर्न सक्नुहुन्छ र हामी यहाँहरूलाई पालै पालो जोड्नेछौँ भन्दै यतिखेर मैले धेरै प्रतिक्रियाहरू पनि देखिरहेको छु। सबैभन्दा पहिला कमल चलाउनेज्यूले लेख्नु भएको छ, नमन भन्नुभएको छ। यहाँलाई पनि नमन साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। बालाराम सुवेदी भन्नुहुन्छ सम्पूर्णमा नमन भन्नुभएको छ। यहाँलाई पनि नमन साथै स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। तेज केसी पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, हेलो दिदी नमस्ते, म केटिएमबाट हो भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। कार्यक्रमलाई हेरिदिनु भएको छ, एकदमै खुसी लाग्छ। यहाँहरूको यस्तै माया, यहाँहरूको यस्तै साथले नै कार्यक्रम स्पन्दन स्पन्दन बनेको छ। हाम्रो आदरणीय दाजु स्पन्दनका एक व्यक्ति, धरोहर व्यक्ति हुनुहुन्छ, लोचन फुलको थुङ्गा। उहाँ लेख्नुहुन्छ नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमन दाजु साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। नरेन्द्र खड्का, हेलो दिदी दर्शन नमस्कार भन्नुभएको छ। नमस्कार भाइ, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। हाम्रो आदरणीय दाजु डिपी दोभान पनि उपस्थित भइसक्नु भएको छ। उहाँ लेख्नुहुन्छ, जय साहित्य जय स्पन्दन, शुभ पल शुभ समय, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। नमन दाजु, यहाँलाई पनि हृदयदेखि नै भव्य स्वागत गर्न चाहन्छु। गौरव विसी पनि उपस्थित हुनुभएको छ, कलमी भन्नुभएको छ। पक्कै पनि यहाँलाई म प्रत्यक्ष लाइभमा जोड्नेछु। केही प्रतिक्रियाहरू यहाँहरूको लिइसकेपछि धैर्य गरेर बस्नुहोला। यहाँहरूसँग करिब हामी एक डेढ घण्टासम्म रहनेछौँ। आशा छ आज भने यहाँहरूसँग भरपूर्ण प्रविधिले हामीलाई भरपूर्ण साथ पनि दिनेछ र यहाँहरूसँग जोडिएर यहाँहरूका सुन्दर रचनाहरू, यहाँहरूका सुन्दर सिर्जनाहरू यहाँहरूकै मुखार बिन्दुबाट सुन्नेछौँ र सुनाउने पनि छौँ। यसै गरी कता हरायो, आसोपर पुन लेख्नुहुन्छ, हेलो सिस नमस्ते, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार, आराम छु, आराम चाहन्छु। यहाँहरूको माया ममता सधैँभरि पाइरहेका छौँ, पाइरहनेछौँ। कार्यक्रम स्पन्दन निहाल्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सागर आँसुज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँ लेख्नुहुन्छ, हार्दिक नमन दुर्गा मिस, नमन सम्पूर्णमा भन्नुभएको छ। एकदमै नमन सागरज्यू, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। भन्दै गौरव विशी कलमी भन्नुभएको छ, यहाँलाई जोड्नेछु, धैर्य गर्नुहोला। हेलो धामी डिबी बाबु नमस्ते दिजु भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। गौरव विशी सन्चै हुनुहुन्छ भन्नुभएको छ। पक्कै पनि सन्चै छु, यहाँलाई कस्तो छ यहाँहरूको पनि जानकारी दिइहालौँ। नितेश रिमाल पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, शुभ पल हजुर सुन्दैछु म पनि भन्नुभएको छ। धेरै धेरै धन्यवाद, साथै स्वागत गर्न चाहन्छु यहाँलाई पनि। पूर्ण खत्री नमस्ते दुर्गा मिस, के छ खबर भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। एकदमै आराम छु म पनि। भरत विष्ट पनि नमस्ते जी भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम स्पन्दनमा। धामी डिबी बाबु कलमी भन्नुभएको छ। धैर्य गर्नुहोला, यहाँहरूलाई म जोड्नेछु। आदरणीय रामदेव बा पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन प्रस्तोता मिस भन्नुभएको छ। नमन रामदेव बा सर, यहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। विश्वास चपागाई पनि उपस्थित हुनुभएको छ। नमस्ते भन्दै हुनुहुन्छ, यहाँलाई पनि नमस्कार, साथै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी यतिखेर कार्यक्रम स्पन्दनको बिहिबारी बसाइमा छौँ। कस्तो लाग्छ कार्यक्रम स्पन्दन सुनिरहँदा हेरिरहँदा? कार्यक्रममा सहभागी भएर यहाँहरूले आफ्ना सुन्दर रचनासहित हामीलाई सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ। यहाँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ कार्यक्रम स्पन्दनमा जोडिएर। यतिखेर कुलानन्द भण्डारी केयान पनि उपस्थित हुनुभएको छ। नमस्ते साहित्यिक अभिवादन भन्नुभएको छ। नमस्कार सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। शर्मिला सापकोटा नमन सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। पूर्ण खत्री म पूर्ण खत्री जाजरकोट शिवालय घर हाल इन्डियादेखि हेर्दैछु भन्नुभएको छ। एकदमै नमस्कार, यहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। निकै टाढाको स्रष्टा हुनुहुन्छ पूर्ण खत्री, यहाँलाई भव्य स्वागत गर्दछु। नरेन्द्र खड्का पनि उपस्थित हुनुभएको छ। उहाँ लेख्नुहुन्छ, म सङ्खुवा सभाको चैनपुरबाट हेर्दैछु र सुन्दैछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद यहाँलाई पनि, जो जहाँबाट हुनुहुन्छ कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ, स्पन्दनको आगानीमा हुनुहुन्छ, यहाँहरूलाई कस्तो लाग्छ सल्लाह सुझावको पनि अपेक्षा गरेका छौँ। निकै नै खुसी लाग्छ। पूर्ण खत्रीज्यूले कलमी भन्नुभएको छ। पक्कै पनि जोड्नेछु, एकैछिन धैर्य गरेर बस्नुहोला। म केही प्रतिक्रियाहरू लिइसकेपछि यहाँहरूलाई जोड्नेछु। प्रतिक्रियाहरू लिएन भने सायद उहाँहरू गुनासो गर्नुहुन्छ, उहाँहरूको प्रतिक्रिया पनि लिन्छु। त्यसपछि म केही स्रष्टाहरूलाई जोड्नेछु र बीचमा केही प्रतिक्रियाहरू लिनेछु। हामी प्रत्यक्ष लाइभमा छौँ। यतिखेर हामी लाइभमा जोडिसकेपछि केही कमेन्टहरू स्क्रिप्ट भएर अगाडि जान सक्छ, त्यसको लागि म अहिले नै क्षमा माग्न चाहन्छु। धीरज कुमार पनि लेख्नुहुन्छ, नमन नमस्कार मिस भन्नुभएको छ। नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। हिमलाल श्रेष्ठ नमन मिस भन्नुभएको छ। नमस्कार सर, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। हिमलाल श्रेष्ठज्यूले आफ्नो गजल राख्नु भएको छ, उहाँको गजललाई पनि म उठान गरिहाल्छु। त्योभन्दा पहिले धनु नेपालले हेलो नमस्ते भन्नुभएको छ। नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी चौलागाई पनि उपस्थित हुनुभएको छ। नमस्ते आदरणीय मिस लगायत सम्पूर्ण साहित्य प्रेमीहरूमा भन्नुभएको छ। नमस्कार साथै यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु लक्ष्मी चौलागाईज्यू। यसै गरी श्री राणा पनि उपस्थित हुनुभएको छ। नमस्ते मिस, म पनि इन्डिया देहरादुनदेखि हेर्दैछु भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। धेरै टाढा भए पनि कार्यक्रम स्पन्दनको साथमा हुनुहुन्छ, निकै नै माया गर्नुहुन्छ, निकै नै खुसी लाग्छ हामीलाई यहाँहरूको यस्तै यस्तै माया यस्तै साथले गर्दाखेरि। यतिखेर भने म हिमलाल श्रेष्ठज्यूको गजललाई उठान गर्छु, त्यसभन्दा पछाडि म स्रष्टाहरूतिर जोडिनेछु। धैर्य गरेर बस्नुहोला, रिक्वेस्ट पठाउनुहोला, कमेन्ट बक्समा कलमी भनेर राख्नुहोला र आफ्ना रचनाहरू पनि राख्न सक्नुहुन्छ। हामी आवाज दिने प्रयास गर्नेछौँ। गजल यसरी सुरु हुन्छ। फेरियो नेताहरूको काँचुली फेरिएन देशको मुहार, फेरियो नेताहरूको काँचुली फेरिएन देशको मुहार, ठोक्छन् भाषण त मज्जाले तर गर्दैनन् सोही अनुसार, फेरियो नेताहरूको काँचुली फेरिएन देशको मुहार, ठोक्छन् भाषण त मज्जाले तर गर्दैनन् केही सोही अनुसार, आफ्नै पार्टीको सरकार होस् या अरू कुनै पार्टीको, आफ्नै पार्टीको सरकार होस् या अरू कुनै पार्टीको, प्यारो लाग्छ यिनलाई सिंहदरबार अनि बालुवाटार। ठोक्छन् भाषण त मजा लाग्छ तर गर्दैनन् सोही अनुसार। कर्णालीमा सिटामोल पाउँदैनन् गरिब जनताले, कर्णालीमा सिटामोल पाउँदैनन् गरिब जनताले। नेताहरू धाउँछन् विदेश गर्नलाई हरेक उपचार। प्यारो लाग्छ यिनलाई सिंहदरबार अनि बालुवाटार। लगाइदिउँ सैनिक शासन, लगाइदिउँ सैनिक शासन, लगाइदिउँ सैनिक शासन बरु प्रधान सेनापतिज्यू, लगाइदेऊ देऊ सैनिक शासन बरु प्रधान सेनापतिज्यू। सहौला एक दुई वर्ष कष्ट सम्झेर त्यो छिमेकी म्यानमार। नेताहरू धाउँछन् विदेश गर्नलाई हरेक उपचार। थुनिदिनुहोस् समातेर एक एक गरी नखु जालमा लगी, थुनिदिनुहोस् समातेर एक एक गरी नखु जेलमा लगी। काम छैन केही पनि देशको लागि यस्ता लाल गद्दार। फेरियो नेताहरूको काचुली, फेरिएन देशको मुहार। ठोक्छन् भाषण मज्जाले तर गर्दैनन् सोही अनुसार। निकै नै मिठो गजल देश प्रति समर्पित, नेपाली राजनीतिलाई समावेश गरिएको, देशको जल्दो बल्दो कुराहरूलाई समेटेर लेख्नुभएको निकै नै मिठो गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु हिमराज श्रेष्ठज्यूलाई। भने अब भने म स्रष्टातिर लाग्छु, ढिला नगरिकन। धेरै स्रष्टाहरूको रिक्वेस्टहरू पनि देखिरहेको छु मैले, यहाँहरूलाई म पालै पालो जोड्नेछु, धैर्य गर्नुहोला। मैले रिक्वेस्ट अप्सन खोलिसकेको छु, यहाँहरू सम्पूर्णलाई म पालै पालो जोड्नेछु। यतिखेर म पूर्ण खत्रीज्यूले कलमी भन्नुभएको थियो, उहाँलाई म कार्यक्रममा एडिटिङ गर्न गइरहेको छु। के कस्तो अवस्थामा हुनुहुन्छ उहाँलाई मैले एडिटिङ गरिरहेको छु। पक्कै पनि हामी उहाँसँग जोडिने, उहाँका सुन्दर सिर्जनाहरू सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिएकी छु। नानी माया सुनुवार पनि उपस्थित हुनुभएको छ। हार्दिक नमन, म काठमाडौँबाट हेर्दैछु भन्नुभएको छ। नमस्कार मेस, साथै हार्दिक स्वागत गर्न चाहन्छु। पूर्वी राकम पूर्ण खत्री डिस्कनेक्ट भइसक्नु भएको छ, उहाँलाई हामी जोड्न सकेनौँ, माफ गर्नुहोला, पुनः पनि प्रयास गर्नेछौँ। पूर्वी रुकुम राहुल विक्रम, म पनि सुन्दैछु ल बम्बईदेखि। विक्रम राहुल नेपाली, नेपालको घर हो रुकुम पूर्वमा, चाहिँ अहिले चाहिँ पहिलो पूर्वमा म चाहिँ पहिलो पटक हेर्दैछु है, राम्रो छ भन्नुभएको छ। धेरै धेरै धन्यवाद निकै नै मिठो प्रतिक्रियाको लागि। यहाँहरूको यस्तै माया पाइरहनेछौँ। यसै गरी दुर्गा छेत्री दाजु, आदरणीय दुर्गा छेत्री दाजु पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि नमन गर्न चाहन्छु र हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म यतिखेर पुनः पनि स्रष्टातिर नै लाग्छु। यहाँ कलमी भनेर रिक्वेस्ट आइरहेको तर मैले जोड्न सकिरहेको छैन पक्कै पनि। अब भने म यतिखेर के भएको छ, मैले यताबाट एडिटिङ गर्न सकिरहेको छैन, यहाँको रिक्वेस्ट पनि देखिरहेको छैन। सायद हामीलाई अलिकता प्रविधिको समस्या भएर पनि हुनसक्छ, माफ गर्नुहोला। म पुनः पनि प्रयास गरिरहनेछु यहाँहरूसँग जोडिन। यतिखेर भने म हाम्रो आदरणीय दाजु दुर्गा छेत्री दाजुतिर लागेँ। म उहाँलाई कार्यक्रममा निम्ताउन गइरहेको छु। एडिटिङ भइरहेको छ, के कस्तो अवस्थामा हुनुहुन्छ दाजु? मैले हार्दिक नमन दाजु, स्वागत छ यहाँलाई।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत सम्पूर्णमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र
एकदमै मैले यहाँको आवाज मैले सुन्न सकिरहेको छैन।
यहाँ रोहित राई रोही, मेरो आवाज आएको छैन बुनु?
बल्ल सुन्न पाएँ दाजु, निकै नै खुसी लाग्यो यहाँलाई पहिलो पटक पहिलो चरणमै जोड्न पाएँ, एकदमै आभारी छु। हुन्छ दाजु, प्रविधिले अलिकता साथ दिएको छैन जस्तो छ यहाँको नेटवर्कमा। हामी सरासर रचनातिर नै लाग्छौँ, धेरै भूमिका नबाँधिकन।
धेरै भूमिका बाँध्न भन्दा पनि म थोरै यहाँ सुझाव दिन चाहन्छु। रोहित राई रोहित राई भन्दै हुनुहुन्छ, तेरो बाउको हेरेर बस साला भन्नुभएको छ।
पक्कै।
कृपया म बिन्ती गर्छु यस्तो कमेन्ट नगरिदिनु होला र हाम्रो एडमिनहरूलाई पनि उहाँहरूलाई सुझाव दिन हुन पनि अनुरोध गर्न चाहन्छु। हेरेर यहाँ झरेका कमेन्टहरू म धेरै भूमिका बाँध्न चाहन्न। आज म धेरै दुखी पनि छु र धेरै सुखी पनि छु। म मेरो आज मृत घोषित भएर आज पुनर्जन्म पाएको थिएँ। 2072 साल साउन 21 गतेको दिन आजै म मृत घोषित भएको थिएँ भने आजसम्म जिउँदो लास बनेर बस्न पाएको छु। त्यसकारण मैले आज आफ्नो पुनर्जन्मको 7औं जन्मदिन मनाएको छु। यसलाई पनि स्वीकार गरिदिनु होला। धेरै भूमिका बाँध्न चाहन्न। म अब मेरो रचना सुनाउन गएँ। सधैँ हाँसो छर्ने अधर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो।
हुन्छ हुन्छ दाजु।
घृणा गर्न खपिस थियो मेरो मित्र, घृणा गर्न खपिस थियो मेरो मित्र, घृणा गर्न खपिस थियो मेरो मित्र, चढौँ भन्छ पर्वत पयर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो। देखाएर तस्बिर नगर्नुहोस् न वर्णन, देखाएर तस्बिर नगर्नुहोस् न वर्णन, देखाएर तस्बिर नगर्नुहोस् न वर्णन, हेर्नु मैया नजर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो। तिमीले बनायौ गगनचुम्बी दरबार, तिमीले बनायौ गगनचुम्बी दरबार, तिमीले बनायौ गगनचुम्बी दरबार, कतै एकमा बगर छैन। हजुर हेर्नु साथी नजर छैन मेरो। अरूको सहारा लिँदै बाँच्नु पर्दा, अरूको सहारा लिँदै बाँच्नु पर्दा, अरूको सहारा लिँदै बाँच्नु पर्दा, स्वयं आफ्नो घरमा कदर छैन मेरो, कतै एक आना बगर छैन मेरो। यही भूमि प्यारो भएको छ अहिले, यही भूमि प्यारो भएको छ अहिले, यही भूमि प्यारो भएको छ अहिले, सिधै स्वर्ग जाने रहर छैन मेरो, स्वयं आफ्नो घरमा कदर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो, खडा बन्न सक्ने कमर छैन मेरो, चढौँ भन्छ पर्वत पयर छैन मेरो, सधैँ हाँसो छर्ने अधर छैन मेरो। धन्यवाद।
धेरै धेरै धन्यवाद। निकै नै मिठो आफ्नो रचना राखिदिनु भयो दुर्गा दाजु, निकै नै आभारी रहे यो समय, यो मिठो वाचनको लागि। यहाँको स्वास्थ्य लाभको कामना गर्दै आगामी बसाइमा पनि यहाँसँग जोडिनेछौँ भन्ने पूर्ण विश्वास गर्दै आजलाई छुट्टिन्छौँ दाजु।
हुन्छ, मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर दिनुभयो, यसको लागि हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र पुनः पनि भन्न चाहन्छु, आज एक अभागी दुर्गाले भाग्यमानी दुर्गासँग भलाकुसारी गर्न पायो, आफ्नो पुनर्जन्मको जन्मदिन पारेर आफूले आफूलाई भाग्यमानी ठानेको छु। प्यारी दुर्गाको हृदय सधैँ दुर्गा जस्तै रहोस्, यही कामना गर्दै अहिले ओजेलिन चाहन्छु। जय साहित्य।
हस्, शुभरात्रि। यतिखेर हुनुहुन्थ्यो हाम्रो आदरणीय दाजु दुर्गा छेत्री, निकै नै मिठो आफ्नो रचना वाचन गरेर गइसक्नु भएको छ। पुनर्जन्म भएको दिन भन्दै हुनुहुन्थ्यो, निकै नै दुखी हुनुहुन्छ। धेरै दुखी नहुनुहोस्, जिन्दगी यस्तै हो, आफ्नो आफ्नो भाग्यको खेल हो दाजु। तैपनि यहाँको स्वास्थ्य लाभको कामना गर्छु। निकै नै हामी भन्न चाहे यतिखेर अम्बिका अर्याल दिजु अत्यन्तै मार्मिक भन्नुभएको छ, धेरै धेरै धन्यवाद। सञ्जय दाहाल आहा भन्नुभएको छ, उहाँलाई पनि निकै नै धन्यवाद दिन चाहन्छु। जगत भट्टराई नमन भन्नुभएको छ, नमन यहाँलाई पनि स्वागत गर्न चाहन्छु। सरस्वती राणा अति मार्मिक अति मर्मस्पर्शी रचना भन्नुभएको छ, धेरै धेरै धन्यवाद निकै नै मिठो कमेन्टको लागि। शेषकान्त पोखरेल सुन्दैछु यता इन्डियाबाट, शेषकान्त पोखरेल भन्नुभएको छ, धेरै धेरै स्वागत गर्न चाहन्छु शेषकान्त पोखरेल भाइ यहाँलाई पनि। नरेश विशी पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। कोपिला शर्मा आदरणीय दिजु नमन सम्पूर्णमा भन्नुभएको छ, नमन दिजु यहाँलाई पनि स्वागत गर्न चाहन्छु। युनिक धिमाल पनि उपस्थित हुनुभएको छ, उहाँ लेख्नुहुन्छ यो कस्तो कार्यक्रम हो, मलाई पिर लाग्यो भन्नुभएको छ। कार्यक्रम स्पन्दन हो, यो साहित्यिक विशुद्ध साहित्यिक कार्यक्रम यहाँलाई अवगत नै होला। योभन्दा अगाडिका केही कार्यक्रमहरू पनि यहाँले हेर्नुभयो भएन, कृपया एकचोटि हेरेर हाम्रो पेजतिर गएर हेर्नुहोला। भन्दै आदरणीय दाजु चन्द्र थापा आहा भन्नुभएको छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमन दाजु यहाँलाई पनि धेरै धेरै स्वागत गर्न चाहन्छु। कोपिला शर्मा दिजु आहा आहा निकै मार्मिक दुर्गा दादा भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म धेरै ढिला नगरिकन स्रष्टातिर नै लाग्छु पुनः पनि। यतिखेर भने म गौरव विशीज्यूले कलमी भन्नुभएको थियो, उहाँलाई म जोड्नेछु। उहाँको रिक्वेस्ट मैले देखिरहेको छैन, रिक्वेस्ट पठाउनु होला, मैले यताबाट एडिटिङ गर्न मिलिरहेको छैन मेरो, सायद खै के भयो, यो प्रविधिले हामीलाई साथ नदिएको हो या मोबाइलले नै साथ नदिएको हो जस्तै लाग्छ। अब भने म यतिखेर कार्यक्रम स्पन्दनलाई एडिटिङ गर्न गइरहेको छु। उहाँलाई एडिटिङ गरिसकेपछि गौरव विशीतिर लाग्नेछु। निर्मल पौडेलज्यूले आफ्नो गजल राख्नुभएको छ, उहाँको गजललाई पनि मैले पिन गरेर राखिसकेको छु। पक्कै पनि अहिले वाचन गर्नेछु, धैर्य गर्नुहोला। डिस्कनेक्ट भइसक्नु भएको छ, उहाँलाई पनि हामी जोड्न सकिरहेका छैनौँ। भीम भण्डारीले कलमी भन्नुभएको छ। राजीव पीले म पनि सुन्दैछु कलमी भन्नुभएको छ, धेरै धेरै धन्यवाद यहाँ सम्पूर्णलाई। म स्रष्टातिर लाग्छु, पुनः पनि जोड्न मिलेसम्म म सबैजनालाई जोड्नेछु। मैले यहाँ रिक्वेस्टहरू देखिरहेको छैन, के भयो खै। जगदीश भट्टराई ज्यूको रिक्वेस्ट देखिरहेको छु, उहाँलाई जोड्नेछु। त्यसभन्दा पछाडि उहाँलाई एडिटिङ गर्न गइरहेको छु, एडिटिङ भइरहेको छ, पक्कै पनि हामी जोडिनेछौँ उहाँसँग।
पनि भइसकेका छौँ। उहाँ हामीबाट बाहिरिसक्नु भएको छ। सायद उहाँको नेटले काम नगरेर पनि हुनसक्छ। म यतिखेर पुनः पनि स्रष्टातिर लाग्छु, धेरै ढिला गर्दिनँ। भीम भण्डारीज्यूले कल गर्नु न दिदी भन्नुभएको छ। मैले तपाईँको नाम नै भीम भण्डारी पक्कै पनि कल गर्नेछु। यहाँको रिक्वेस्ट म यताबाट एडिटिङ गर्न गइरहेको छु। भीम भण्डारी भाइ, यहाँलाई एडिटिङ भइरहेको छ। अब भने हामी जोडिन्छौँ यहाँसँग, एडिटिङ भइरहेका छौँ। नरेन्द्र बोहरा पनि उपस्थित हुनुभएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। केशर बोहरा आदरणीय दाजु, कार्यक्रम स्पन्दनमा कुशल प्रस्तुता प्यारी बहिनी दुर्गा मन्दिर लगायत यहाँ उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा हार्दिक हार्दिक नमन भन्नुभएको छ। नमन दाजु, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। भीम भण्डारीज्यूलाई एडिटिङ भइरहेको छ, कल आएको छ या छैन कृपया जानकारी गराउनुहोला। दलसाई ठकुरीज्यू पनि उपस्थित हुनुभएको छ, हार्दिक नमन सम्पूर्णमा भन्नुभएको छ। एकदमै नमन सर, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हामी कनेक्ट भइसकेका छौँ उहाँसँग, कुराकानी हुन्छ या हुँदैन, निकै नै कालो पर्दामा देखिएका छौँ। हेलो, सुरज चलाउने विष्ट पनि उपस्थित हुनुभएको छ। हाई हेलो दिदी, के छ खबर? म गुजरात ए
रिक्वेस्ट पठाया हो।
हेलो, कार्यक्रम स्पन्दनको बसाइमा छौँ। यहाँहरूलाई नै छ। यो कार्यक्रम विशुद्ध साहित्यिक कार्यक्रम हो। कार्यक्रममा एडिटिङ भइसकेपछि यहाँहरूले आफ्ना रचनाहरू लिएर आउनुपर्ने हुन्छ। सक्दो प्रयास कार्यक्रममा सहभागी भइसकेपछि यहाँहरूले आफ्ना रचनाहरू राख्नुहोला र कालो पर्दामा चाहिँ नआइदिनु होला भन्न चाहन्छु। के भइरहेको छ आज, हिजो आज खै म पुनः पनि म स्रष्टातिर लाग्छु, धेरै यहाँहरूसँग भलाकुसारी नगरिकन। निर्मल पौडेलज्यूले गजल भनेर राख्नु भएको छ। एक शेर मात्रै छ उहाँको। कसरी कसरी तिमीमा यो नजर बस्यो, केही नसोची फुलमा एक भमरा बस्यो। निकै नै मिठो शेरको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमन दाजु, स्वागत छ यहाँलाई।
नमस्ते बहिनी, साहित्यिक अभिवादन बहिनी लगायत सम्पूर्णमा फुलको थुङ्गाको स्वीकार गरिदिनु होला। कार्यक्रम भव्य र सभ्य भइरहेको प्रविधिले
हेर्नु न आज यो पक्कै पनि आज हामीलाई प्रविधिले साथ दिइरहेको छैन दाइ।
चाहिँ राहतमा दुई चार दिनबाट यस्तै प्रविधिसँग चाहिँ दुई चार दिनदेखि नै हामी प्रविधिसँग चाहिँ बडा चाहिँ समस्यामा परिरहेका छौँ, तर पनि कार्यक्रम भव्य र सभ्य भइरहेको छ।
जोडिनेछौँ सबैजनासँग।
एउटा बिल्कुलै नयाँ रचना चाहिँ म सुनाउने छु, बाँकी चाहिँ रचना गजल।
हजुर, हुन्छ हुन्छ, गर्नुहोस्।
सम्झिनु नै थिएन अतीत सम्झिदिए, सम्झिनु नै थिएन अतीत सम्झिदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए। सम्झिनु नै थिएन अतीत सम्झिदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए। नजर जुधे फुस्किन्छ कि सस्तो मुस्कान, नजर जुधे फुस्किन्छ कि सस्तो मुस्कान, कस्तो सिलसिला हिजो म त तड्किदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए। म बिम्ब हुँ भने तिमी मेरो प्रतिबिम्ब, म बिम्ब हुँ भने तिमी मेरो प्रतिबिम्ब, र हाम्रो र सम्बन्ध के हो हाम्रो सबै भनिदिए, कस्तो सिलसिला हिजो म त तड्किदिए। कति छ हाम्रो आत्मीयताको आयतन, कति छ हाम्रो आत्मीयताको आयतन, आज मैले तिम्रो लागि राम्रो सोचिदिए, र सम्बन्ध के हो हाम्रो सबै भनिदिए। बदलिएर गएका फर्केर आउँदैनन्, बदलिएर गएका फर्केर आउँदैनन्, म फुलको थुङ्गा बनिकन पर्खिदिए। आज मैले तिम्रो लागि राम्रो सोचिदिए। म बिम्ब हुँ भने तिमी मेरो प्रतिबिम्ब, र सम्बन्ध के हो हाम्रो सबै भनिदिए। नजर जुधे फुस्किन्छ कि सस्तो मुस्कान, नजर जुधे फुस्किन्छ कि सस्तो मुस्कान, कस्तो सिलसिला हिजो म त तड्किदिए। सम्झिनु नै थिएन अतीत सम्झिदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए। धन्यवाद बहिनी।
निकै नै मिठो गजल। सम्झिनु नै थिएन अतीत सम्झिदिए, ठट्टा गर्छ जिन्दगीले हाँस्नै बिर्सिदिए। निकै नै मिठा गजलका शेरको लागि र मिठो वाचनको लागि धेरै धेरै धन्यवाद दाजु।
धन्यवाद, धन्यवाद। साथै बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना सहित मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद। अनि मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने तमाम तमाम आदरणीय आत्मीय तथा प्रिय मनहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै म पर्दा पछाडि बहिनी कार्यक्रम भव्य हुनेछ, अझै भव्य बनोस् र प्रविधिले साथ दिएसम्म सबैले जोडिनेछ भन्ने बाचासहित म चाहिँ बाहिरी अहिले। धन्यवाद।
हुन्छ, हस् हस्। यतिखेर हुनुहुन्थ्यो आदरणीय दाजु लोचन फुलको थुङ्गा, निकै नै मिठो गजलका शेरहरू वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यतिखेर भने म पुनः पनि स्रष्टातिर नै लाग्छु। यतिखेर सरस्वती राणा दिज्यूले कल्मी भन्नुभएको छ, यहाँलाई पनि जोड्नेछु। त्योभन्दा अगाडि म विष्णु जैसीज्यूको छोटो भावना राख्नुभएको छ, उहाँको भावनालाई उठान गरिहाल्छु। सधैँभरि तिम्रो यादले ढाक्छ किन होला मेरो सानो, यति धेरै तिम्रो माया लाग्छ किन होला मेरो सानो। बिर्सन त खोजेकै हुन्छु तर पल पलमा तिमीलाई, बिर्सन त खोजेकै हुन्छु हर पलमा तिमीलाई, फेरि पनि तिम्रै माया लाग्छ किन होला मेरो सानो। विष्णु जैसी हाल किर्तिपुर काठमाडौँबाट प्रेषित गर्नुभएको निकै नै मिठो रचनाको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यतिखेर नवीन साउद पनि उपस्थित हुनुभएको छ। आज म ढिलो भएछु, नमस्कार सम्पूर्ण मनमुटुहरूलाई भन्नुभएको छ। नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु नवीन साउदज्यू यहाँलाई पनि। वैद्यनाथ श्रमजीवीज्यूले गजल राख्नु भएको छ, उहाँको गजललाई पनि म उठान गरिहाल्नेछु। त्योभन्दा पहिला म स्रष्टातिर लाग्छु। निर्मल पौडेल पुरा गजल छ मेरो सिस्टर भन्नुभएको छ। मैले एउटा शेर मात्र देखिरहेको छु, पुनः पनि गजल पोस्ट गर्नुहोला, म यहाँको गजललाई उठान गर्नेछु। बिन्दास मिनाले कलमी मिस भन्नुभएको छ, पक्कै पनि जोड्नेछु यहाँलाई, धैर्य गरेर बस्नुहोला। म सबैजनालाई पालै पालो जोड्नेछु, यहाँहरू सम्पूर्णलाई प्रविधिले साथ दिएसम्म हामी यहाँहरूसँग जोडिनेछौँ। यतिखेर भने म सरस्वती राणातिर लागेँ। यतिखेर उहाँलाई म एडिटिङ गर्न गइरहेको छु। त्यसभन्दा पछाडि म केही कमेन्टहरू र रचनाहरू लिइसकेपछि पुनः स्रष्टातिर लाग्नेछु। सरस्वती राणा दिदीलाई कनेक्ट गइसकेका छौँ हामी।
हार्दिक नमन बहिनी,
हार्दिक नमस्ते ज्यू, स्वागत छ यहाँलाई।
धन्यवाद जोड दिनुभयो, एकदमै खुसी लाग्यो।
एकदमै एकदमै खुसी लाग्यो मलाई यहाँसँग जोडिन पाउँदा दिजु।
मैले आज म त्यति धेरै जान्ने त छैन, तर
हुन्छ, आज हामी यहाँको मुखारबिन्दुबाट
हजुर मैले एउटा गजल लिएर आएकी छु, तर त्यति धेरै जान्ने छैन, मिले नमिलेमा प्रतिक्रिया दिनुहोला।
हजुर।
सम्पूर्ण यहाँ उपस्थित हुनुभएका साहित्यिक स्रष्टा व्यक्तिहरूमा हार्दिक नमन टक्र्याउन चाहन्छु। बहिनीलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। बहिनी सकुशल त हुनुहुन्छ नि होइन? आराम छ नि? आराम छ नि?
एकदमै आराम छु दिजु, तपाईँहरूको माया एकदमै आराम छु, तपाईँहरूकै माया ममताले गर्दाखेरि दिजु।
एकदमै। मैले वाचन गर्न अनुमति चाहेँ है त।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
मिलिजुली बन्यो देश लुट्ने संस्कार, मिलिजुली बन्यो देश लुट्ने संस्कार, आफ्नै स्वार्थका लागि बन्छ सरकार, आफ्नै स्वार्थका लागि बन्छ सरकार। आसे पासेको हर्ष उल्लास बेग्लै छ, आसे पासेको हर्ष उल्लास बेग्लै छ, मौका छोपी बनाउँछु भन्छ दरबार, मौका छोपी बनाउँछु भन्छ दरबार। नेता भन्दा ठुला छन् कार्यकर्ता, नेता भन्दा ठुला छन् कार्यकर्ता, छुट्दैन हैकम बरु छुट्छ घरबार, छुट्दैन हैकम बरु छुट्छ घरबार। दाजुभाइ बीच नै हुन्छ सधैँ काटाकाट, दाजुभाइ बीच नै हुन्छ सधैँ काटाकाट, टाउको मूल्य तोक्दै गन्छन् तरबार, टाउको मूल्य तोक्दै गन्छ तरबार। अन्तिम शेरमा झिना मसिना गन्थन फैलाउँदै आज, झिना मसिना गन्थन फैलाउँदै आज, त्यसै खोइरो खने झैँ खन्छ अखबार, त्यसै खोइरो खने झैँ खन्छ अखबार। मिलिजुली बन्यो देश बन्ने देश लुट्ने संस्कार, आफ्नै स्वार्थका लागि बन्छ सरकार, आफ्नै स्वार्थका लागि बन्छ सरकार। हस्, धन्यवाद बहिनी, जोड दिनुभयो।
निकै निकै नै मिठो गजल दिजु, आफ्नै स्वार्थका लागि बन्छ सरकार। निकै नै आभारी रहे यहाँको उपस्थिति र यहाँको मिठो रचनाको लागि। आगामी बसाइमा पनि यहाँको साथ पाउनेछौँ। पर्दा पछाडि निकै नै साथ पाइरहेका छौँ, मैले हेरिरहेको छु त्यसो। हुन्छ, आजलाई भने हामी छुट्टिन्छौँ।
एकदमै एकदमै मेरो हृदयदेखि नै आभार छ। साहित्यिक कार्यक्रम जय स्पन्दन जय साहित्यिक सधैँ अग्रस्थानमा जाओस्, मेरो अग्रिम शुभकामना छ। सधैँ सगरमाथा चुम्न सफल होस्, त्यसकारण यो कार्यक्रम सधैँ अगाडि बढोस् मेरो कामना छ। मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। हवस् बहिनी, जोडिदिनु भयो, धन्यवाद। शुभरात्रि, शुभ पल।
यदि हुनुहुन्थ्यो हाम्रो आदरणीय दिजु, निकै नै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै प्रतिक्रियाहरू दिइरहनु भएको छ उहाँको रचना सुनेर, सरस्वती राणा दाजुको र गजल सुनेर यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यतिखेर मैले एउटा गजल पनि पाएकी छु, वैद्यनाथ श्रमजीवी कमेन्ट बक्समा राख्नु भएको छ। उहाँको गजल पनि म उठान गरिहाल्छु। उहाँको गजल मैले उठान गरिसकेपछि म स्रष्टातिर नै लाग्छु। धैर्य गर्नुहोला, निकै नै लामो रात छ, यहाँहरूसँग कम 1-1.5 घन्टा 1.5 घन्टा जति रहनेछु। यहाँहरू सम्पूर्ण जोड्नेछु म, पालै पालो जोडिसकेपछि मात्र बिदा हुनेछु। गजल यसरी सुरु हुन्छ। कलमले अब आगो बाल्न सक्नुपर्छ, कलमले अब आगो बाल्न सक्नुपर्छ, समाजको विकृति फाल्न सक्नुपर्छ। पिपलको पातले पिपलको पात जस्तो बहकिनुहुन्न, पिपलको पात जस्तो बहकिनुहुन्न, जनहितमा स्थिति ढाल्न सक्नुपर्छ, समाजको विकृति फाल्न सक्नुपर्छ। एक एक गरी भ्रष्टाचारीहरूलाई, एक एक गरी भ्रष्टाचारीहरूलाई कठालो पक्री जेल हाल्न सक्नुपर्छ, जनहितमा स्थिति ढाल्न सक्नुपर्छ। अन्धविश्वास विकासको हो शत्रु, अन्धविश्वास विकासको हो शत्रु, असल खराब सबै चाल्न सक्नुपर्छ, कठालो पक्री जेल हाल्न सक्नुपर्छ। राजनीतिक क्रान्ति हामी धेरै गर्यौं, राजनीतिक क्रान्ति हामी धेरै गर्यौं, सांस्कृतिक क्रान्ति थाल्न सक्नुपर्छ, असल खराब सबै चाल्न सक्नुपर्छ। कलमले अब आगो बाल्न सक्नुपर्छ, समाजको विकृति फाल्न सक्नुपर्छ। निकै नै मिठो गजल वैद्यनाथ श्रमजीवी वीरगञ्जबाट कमेन्ट बक्समा प्रेषित गरेर पठाउनु भएको निकै नै मिठो गजल, निकै नै चेतनामूलक, निकै नै देशप्रति यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी प्रवीण नेपाल पनि उपस्थित हुनुभएको छ। कार्यक्रम प्रस्तोता लगायत समस्त साहित्यिक स्रष्टाहरूमा हार्दिक नमन, म भारतको मणिपुरबाट भन्नुभएको छ। यहाँलाई नमस्कार साथै हार्दिक स्वागत गर्न चाहन्छु। लक्ष्मी चौलागाईज्यूले कलमी भन्नुभएको छ। म पनि जोड्नेछु यहाँलाई, पक्कै पनि धैर्य गर्नुहोला लक्ष्मीज्यू। अम्बिका अर्याल दिजु यहाँलाई पनि नमन गर्न चाहन्छु र स्वागत गरेँ। म पनि सुन्दैछु मन्दिरा बहिनी भन्नुभएको छ। धेरै धेरै धन्यवाद दिजु यहाँलाई। अब भने म स्रष्टातिर नै लाग्छु। नवीन निर्मल पौडेलज्यूले गजल राख्नुभएको छ। उहाँको गजल पनि म उठान गरिहाल्नेछु। त्योभन्दा पहिला म स्रष्टातिर नै लाग्छु। यतिखेर भने पवन कार्की धनकुटेलीज्यूको रिक्वेस्ट देखिरहेको छु मैले, उहाँलाई जोड्नेछु। त्यसभन्दा पछाडि मिन प्रसाद भण्डारी कैलालीबाट र मानन्द रवागी दाजुको पनि रिक्वेस्ट देखिरहेको छु। उहाँहरूलाई पालै पालो जोड्नेछु। सबैभन्दा पहिला म पवन कार्कीज्यूतिर लागेँ। उहाँलाई मैले एडिटिङ गरिरहेको छु। हामी उहाँसँग जोडिनेछौँ भन्ने पूर्ण विश्वास पनि छ। पक्कै पनि उहाँको हामी छन्दमा कविता पनि सुन्नेछौँ। निकै नै सुमधुर आवाजका धनी हुनुहुन्छ उहाँ। एडिटिङ भइरहेको छ, कल आएको छ या छैन? केशर बोहरा दाजु
नमस्कार,
नमस्कार, स्वागत छ यहाँलाई पवन कार्कीज्यू।
धन्यवाद। सर्वप्रथम त घरदेश अनि परदेशबाट साहित्य र सपान गर्न उपस्थित हुनुभएका मेरा आदरणीय आदरणीय व्यक्तित्वलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली हाल यो आवाज प्रवासबाट दिइरहेको छु। मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु हुने दुर्गा मन्दिरलाई विशेष धन्यवाद दिँदै म एउटा कविता श्रवण गराउँछु। कविता अलिकति प्रेमियल छ। कविताको शीर्षक छ हे परी पञ्चचामर छन्दमा। बाँकी कविताबाट।
हजुर हुन्छ, सुरु गर्नुहोस्।
म देख्छु अङ्ग अङ्ग जो रमाउँदैछु रागमा, म बेग उड्छु वायुको र आउने छु रातमा। म देख्छु अङ्ग अङ्ग जो रमाउँदैछु रागमा, म बेग उड्छु वायुको र आउने छु रातमा।
सताउने फकाउने सदैव प्रेम माधुरी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी। अनेक रङ्ग वासना म देख्छु फुलमा सदा, म लोभिँदै बसन्तमा अनन्त प्यारको कथा। गुराँस हाँस्छ लेखमा रमेर बस्छ बेसरी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी। म टिप्छु पुष्प नेत्रले म छुन्न पाप लाग्दछ, खुलेर बोल्छु सर्वदा धराप प्रेम माग्दछ। म टिप्छु पुष्प नेत्रले म छुन्न पाप लाग्दछ, खुलेर बोल्छु सर्वदा धराप प्रेम माग्दछ। सजाउला म प्यारले मसँग फुलने गरी, सजाउला म प्यारले मसँग फुलने गरी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी। बनेर नाग नागिनी लटारिने बटारिने, छचाख देहमा तिमी मिलावमा चटारिने। म हुन्छु प्रेममा सदा भए तिमी त मन्जरी। चिरञ्जीवी सिग्देल गुरुज्यू। म हुन्छु प्रेममा सदा भए तिमी त मन्जरी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी। अन्तिम। कसो भयो कसो भयो म प्रेममा पछारिए। धनकुटाबाट नि हेर्दै हुन्छ भाइ मलाई। कसो भयो कसो भयो म प्रेममा पछारिए, नपाउनु स्वाद पाइयो म स्वादमा हतारिए। कसो भयो कसो भयो म प्रेममा पछारिए, नपाउनु स्वाद पाइयो म स्वादमा हतारिए। नलोभिने बसन्तमा नपोखिने घडाभरि, नलोभिने बसन्तमा नपोखिने घडाभरि, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी, म चाँद झैँ लजाउँदो मुहार देख्छु हे परी। धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद। निकै नै मिठो कविता र मिठो आवाजमा गुनगुनाइदिनु भयो पवन।
हेर्नु परेन गाउने भन्ने हुन्छ रमेश चन्द्र अधिकारीज्यूले नमन गरे। हुन्छ, मलाई पनि यो सुवर्ण अवसर प्रदान गरिदिनु भएकोमा तपाईँलाई लगायत तपाईँहरूको सम्पूर्ण टिमलाई नमन गर्दै म अहिलेको बसाइबाट बिदा हुन्छु। मलाई हेरेर सद्भाव, माया, प्रेम, हौसला दिनुहुने मेरा आदरणीय अनि प्रिय लोकप्रिय मान्छेलाई एकदम हृदय अनि मनैदेखि धन्यवाद भन्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभरात्रि।
हस् हस्, शुभरात्रि। आहा, यतिखेर हुनुहुन्थ्यो पवन कार्की धनकुटेले निकै नै मिठो कविता राखेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दीप्ति बुढा वाउ भन्नुभएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। केशर बोहरा दाजु, उत्मा दिदी हार्दिक नमन भन्नुभएको छ। केशर बोहरा दाजु यहाँलाई पनि नमन गर्न चाहे। सागर आँसु उहाँ पवन सर भन्दै हुनुहुन्छ। कुमार थापा कुमार पनि आहा सुन्दर पञ्चामर मिठो भाषा पवन सर भन्नुभएको छ, धेरै धेरै धन्यवाद। भावना अधिकारी नमन भन्नुभएको छ, यहाँलाई पनि नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। गोपाल भण्डारी आदरणीय दाजु पनि उपस्थित हुनुभएको छ, उहाँ लेख्नुहुन्छ नमस्कार भनेर, हार्दिक नमस्कार दाजु, यहाँलाई पनि स्वागत गर्न चाहे। शेषकान्त पोखरेल फेरि पनि आएको छु ल लाइभमा भन्नुभएको छ, धेरै धेरै स्वागत छ पुनः पनि शेषकान्त भाइ यहाँलाई। म अब भने निर्मल पौडेलज्यूको गजलतिर लागेँ। उहाँको गजल वाचन गरिसकेपछि म स्रष्टातिर लाग्नेछु। धैर्य गरेर बस्नुहोला। गजल यसरी सुरु हुन्छ। कसरी कसरी तिमीमा यो नजर बस्यो, कसरी कसरी तिमीमा यो नजर बस्यो, जसरी एक फुलमा एक भमर बस्यो, जसरी एक फुलमा एक भमर बस्यो, मान्छे भएर तिम्रो मनमा बस्न सकिन, मान्छे भएर तिम्रो मनमा बस्न सकिन, भगवान भएर मन्दिरमा पत्थर बस्यो, भगवान भएर मन्दिरमा पत्थर बस्यो, कसरी कसरी तिमीमा यो नजर बस्यो। जीवनभर दुखेर काँधमा जीवनभर दुखेर काँधमा बस्न नसकी, जीवनभर काँध दुखेर काँधमा बस्न नसकी, एक्कासी गालामा चिनो मफलर बस्यो, जसरी एक फुलमा एक भमर बस्यो, भगवान भएर मन्दिरमा पत्थर बस्यो, यादहरूले हाँसेर बाँच्नसम्म नदिएपछि, यादहरूले हाँसेर बाँच्नसम्म नदिएपछि, अचेल कसैलाई मर्ने पनि रहर बस्यो, अचेल कसैलाई मर्ने पनि रहर बस्यो, जसरी एक फुलमा एक भमर बस्यो। अन्तिम शेरमा छु। यो घायल प्रेमीले यसरी चित्त बुझायो, यो घायल प्रेमीले यसरी चित्त बुझायो, बिछोडमा कमसेकम उसको त घर बस्यो, बिछोडमा कमसेकम उसको त घर बस्यो, कसरी कसरी तिमीमा यो नजर बस्यो, जसरी एक फुलमा एक भमर बस्यो। एनपी घायल पर्वत बाट निर्मल पौडेलले प्रेषित गर्नुभएको निकै नै मिठो श्रृङ्गारिक गजलको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। जगत थापाज्यूले आफ्नो मुक्तक पनि राख्नु भएको छ, उहाँको मुक्तकलाई पनि मैले उठान गरिहालेँ। त्यसभन्दा पछाडि म स्रष्टातिर लाग्नेछु। आरजे चन्द्र थापा दाजु आहा भन्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। जनक बहादुर बुढा, कार्यक्रम कस्तो छ? ए राम्रो छ, पहिलो पटक सुन्दैछु भन्नुभएको छ, एकदमै धन्यवाद दिन चाहन्छु जनक बहादुर बुढाज्यू, यहाँलाई पनि स्वागत गरे कार्यक्रम स्पन्दनमा। मुक्तक यसरी सुरु हुन्छ जगत थापाज्यूको। मैले पनि त जानी जानी गल्ती गरेछु, मैले पनि त जानी जानी गल्ती गरेछु, राखेर उनीलाई सिरानी गल्ती गरेछु। आज मेरै खुट्टा काटेपछि थाहा भो, आज मेरै खुट्टा काटेपछि थाहा भो, मैले पनि त जानी जानी गल्ती गरेछु, राखेर उनीलाई सिरानी गल्ती गरेछु। आज मेरै खुट्टा काटेपछि थाहा भो, दुश्मनलाई आफ्नो ठानी गल्ती गरेछु। निकै नै मिठो मुक्तकको लागि जगत थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर अब भने म स्रष्टातिर लाग्छु। धेरै स्रष्टाहरूको रिक्वेस्ट देखिरहेको छु मैले। मानन्द रबागी दाजुको रिक्वेस्ट देखिरहेको छु, उहाँको रिक्वेस्ट हराएको छ। यतिखेर मैले पुनम धमलाज्यूको रिक्वेस्ट देखिरहेको छु, उहाँलाई जोडिसकेपछि म हाम्रो आदरणीय दिजु उर्मिला पन्तलाई जोड्नेछु, त्यसभन्दा पछाडि अम्बिका अर्याल दिजुलाई जोड्नेछु। सबैभन्दा पहिला म पुनम धमलाज्यूतिर लागेँ। एडिटिङ भइरहेको छ, पक्कै पनि हामी उहाँसँग जोडिनेछौँ पहिलो पटक र उहाँकै मुखारबिन्दुबाट उहाँका सुन्दर रचनाहरू सुन्नेछौँ भन्ने पूर्ण विश्वास लिएकी छु। कुमार थापा कुमार लेख्नुहुन्छ, हार्दिक नमन प्रस्तोताज्यू लगायत सम्पूर्णमा भन्नुभएको छ। यहाँलाई पनि नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। सुरेश ठकुरीज्यूले स्टिकर राख्नुभएको छ, कृपया स्टिकर नराखिदिनु हुन विनम्र अनुरोध गरेँ मैले यहाँलाई। बिन्दास मिनाज्यूले दिदी आरामै हुनुहुन्छ, म इन्डिया महाराष्ट्र मुम्बईदेखि हेरिरहेको छु भन्नुभएको छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आराम छु, आराम चाहन्छु। निकै नै टाढाबाट कार्यक्रममा सहभागी जनाउनु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यतिखेर मैले पुनम धमलाज्यूलाई जोड्न सकिनँ, उहाँ डिस्कनेक्ट भइसक्नु भएको छ। म अब भने पुनः पनि स्रष्टातिर लाग्छु। अब भने म उर्मिला पन्त दिजूतिर लागेँ, त्यस पछाडि म अम्बिका अर्याल दिजूलाई जोड्नेछु। तयारी भएर बसिरहनुहोला भन्न चाहे भन्दै म यतिखेर उर्मिला पन्त दिजूतिर लागेँ। उहाँलाई मैले एडिटिङ गरिहालेँ कार्यक्रममा। कनेक्ट भइसकेका छौँ हामी उहाँसँग पनि।
दुर्गा बहिनी नमस्कार।
एकदमै नमन दिजु, स्वागत छ यहाँलाई।
दुर्गा बहिनी धेरै धेरै धन्यवाद। सन्चो भयो राम्रोसँग? सन्चो छ, सन्चै छ,
एकदमै ठिकै छु दिदी, एकदमै ठिक छु दिदी। यहाँ एकदमै ठिक छु, तपाईँहरूकै मायाले गर्दाखेरि एकदमै बाँचेकी छु।
ठिक हुनु पर्यो। तर मैले त धेरै दिनमा भेट्न पाएँ नि आज त हो।
हजुर, म धेरै दिनपछि नै आएको।
बहिनीसँग जोडिन त धेरै हो। ल म एउटा
होइन दिजु, यहाँ कहिलेकाहीँ प्रविधि, कहिलेकाहीँ नेटले साथ दिँदैन, नेटले साथ दिए पनि कहिलेकाहीँ हामी लाइभमा आउन नसक्ने अवस्थामा हुन्छु, अलिकता गाह्रो भइरहेको थियो मलाई। अब भने सायद नेटले साथ दिएसम्म कन्टिन्यू आउनेछु दिजु। अब भने हामी ढिला नगरिकन रचनातिर लागौँ।
अहिले त कस्तो फ्रेस फ्रेस देखिया छ, एकदम फ्रेस देखिया छ बहिनीलाई। यस्तै सधैँ यस्तै खुसिलो हँसिलो।
एकदमै अलिकता पक्कै पनि दिजु। अब
हिजो लोचन भाइले चलाउनु भएको थियो, लोचन भाइले चलाउनु भएको हिजो चाहिँ नि स्रष्टा बहिनीहरू कोही आउनु भएन, अनि लोचन भाइले चलाउनु भयो रहेछ, कल गर्नु भनेको, अनि चाँडै नै सकाइहाल्नु भयो।
हिजो पनि हामीलाई नेटले साथ दियो।
ल म रचना मैले बहिनीलाई पनि देखेको थिएँ, त्यो उसमा कमेन्टमा देखेको थिएँ मैले। के अरे मैले यो गजल हो, तर म गजल वाचन गर्न चाहिँ आउँदैन, कविता जस्तै वाचन गर्छु है।
हजुर हजुर,
ल यसलाई चाहिँ म सुरु गरेँ।
हुन्छ हुन्छ, जस्तो आउँछ त्यस्तै गर्नुहोस् दाजु।
स्वदेशी माया बिर्सेर नधाउ तिमी विदेशमा, स्वदेशी माया बिर्सेर नधाउ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा।
हजुर हुन्छ।
स्वदेशी माया बिर्सेर नधाउ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। घरखेत बन्दकीमा साहुको ऋण बोकेर, घरखेत बन्दकीमा साहुको ऋण बोकेर, पराई हप्की दप्की नखाऊ तिमी विदेशमा। घरखेत बन्दकीमा साहुको ऋण बोकेर, पराई हप्की दप्की नखाऊ तिमी विदेशमा। आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। परिवारलाई छाडी मुटुमा गाँठो पारेर, परिवारलाई छाडी मुटुमा गाँठो पारेर, रगतको आँसु नबगाऊ तिमी विदेशमा, रगतको आँसु नबगाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पसिना रोपे सुन चाँदी फल्छ आफ्नै माटोमा, पराई माटो सिँच्न नजाऊ तिमी विदेशमा, पराई माटो सिँच्न नजाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, हातका नङ्ग्रा खियाऊ आफ्नै देशको माटोमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा, सुख शान्तिको खोजमा नरमाऊ तिमी विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। घरखेत बन्दकेमा साहुको ऋण बोकेर, घरखेत बन्दकेमा साहुको ऋण बोकेर, पराईको हप्की दप्की नखाऊ तिमी विदेशमा, पराईको हप्की दप्की नखाऊ तिमी विदेशमा, स्वदेशी भाव बिर्सेर काख रमाऊ विदेशमा, आमाकै काख रमाऊ नजाऊ तिमी विदेशमा। यो भावनात्मक यस्तै छ। परदेश गएका भाइहरूलाई यो सन्देश हो, विदेश नजाऊ, ऋण बोकेर आफ्नै देशमा माटो खनेर खाउँ भन्ने एउटा भन्न सजिलो छ, गर्न त गाह्रो छ, तर पनि है, तर पनि एउटा प्रेरणाको लागि एउटा गजल
पक्कै पनि। तैपनि सन्देशमूलक, तैपनि एउटा निकै नै मार्मिक सन्देशमूलक, सायद केही प्रेरणा मिलोस् यहाँको गजलबाट।
सन्देश हो।
निकै नै धेरै धेरै धन्यवाद दिन चाहन्छु दाजु, यहाँको मिठो गजल, मिठो वाचन र उपस्थितिको लागि।
गजलकै तरिकाले वाचन गर्न त आउँदैन, कवितात्मक लयमा वाचन गरे। हार्दिक हार्दिक आभार बहिनीलाई, सबैलाई धेरै धेरै शुभकामना, सबैलाई सुस्वास्थ्यको कामना भन्छु र म अहिले सुन्छु, फेरि भेटौँला है त।
हस्
ल नमस्ते।
हुन्छ हुन्छ दाजु, शुभरात्रि, नमस्ते।
नमस्ते बहिनी।
उहाँ हुनुहुन्थ्यो उर्मिला पन्त दाजु, निकै नै मिठो एउटा सन्देशमूलक नजाऊ विदेशमा आमाकै काखमा रमाऊ नजाऊ विदेशमा भन्दै हुनुहुन्थ्यो। निकै नै सन्देशमूलक गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुमार थापा कुमार लेख्नुहुन्छ, म त 6 महिना नै भयो होला दुर्गा बहिनीसँग जोडिन नपाएको भन्दै हुनुहुन्थ्यो। निकै नै अब भने पक्कै जोडिनेछौँ। गत हप्ता पनि हामी उहाँसँग जोडिएका थियौँ, उहाँकै आवाजमा उहाँका रचना सुनेका थियौँ। श्री शेरबहादुर विश्वकर्मा हेलो नमस्ते भन्नुभएको छ। नमस्कार, यहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु। अब भने म केही कमेन्टहरू र केही रचनाहरू लिइसकेपछि स्रष्टातिर नै लाग्छु। धैर्य गरेर बस्नुहोला। पूर्ण खत्री विदेशको बोलको कविता निकै राम्रो भन्नुभयो, धन्यवाद दिदी भन्नुभएको छ। उहाँको गजल थियो निकै नै। अब भने म मिन प्रसाद भण्डारी कैलालीबाट उहाँले आफ्नो रचना राख्नु भएको छ। उहाँको रचनालाई पनि म उठान गरिहाल्छु। सोटो भावना छ उहाँको। घर घर नाली घर घर गैस जिउकी लाठी हुस्की भैँस। मलाई खासै वाचन गर्न आएन, सायद बने, सरी मैले पढ्न नै सकेन उहाँको।
अब भने म पुनः पनि स्रष्टातिर नै लाग्छु म। चन्द्र बोहरा नमन छ बहिनी नमन भन्नुभएको छ। नमन दाजु यहाँलाई पनि स्वागत गर्न चाहन्छु। एकराज खनाल पनि उपस्थित हुनुभएको छ। फुलभन्दा उहाँले आफ्नो सायद रचना राख्नुभएको छ। उहाँको रचना फुलभन्दा लाग्न थाल्यो माली गजबका, कति हेर्नु अनौ आनौ बुढी साली गजबका, घरकी बुढी हिमाल जस्तै सेतै टल्के पनि हिजो आज लाग्न थाल्यो काली गजबका, फुलभन्दा लाग्न थाल्यो माली गजबका, फुलभन्दा लाग्न थाल्यो माली गजबका। निकै नै मिठो रचनाको लागि एकराज खनालज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। चन्द्र बोहरा दाजुले पनि आफ्नो रचना राख्नुभएको छ। उहाँको रचनालाई पनि म उठान गरिहाल्नेछु। साथै म अब भने स्रष्टातिर लाग्छु। धमला पुनम मेरो गजल गाउन सक्छु भन्नुभएको छ। पक्कै पनि सक्नुहुन्छ। यहाँलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ र हामी प्रत्यक्ष लाइभमा जोडिएर प्रत्यक्ष यहाँकै मुखारबिन्दुबाट सुन्नेछौँ। म जोड्ने प्रयास गरिरहेको छु। हेमा धामी हार्दिक नमन भन्नुभएको छ। नमन साथै हार्दिक स्वागत गर्न चाहन्छु। अम्बिका अर्याल दिजु कता जानुभयो? यहाँको रिक्वेस्ट हराएको छ। म पुनम धमलाज्यूतिर लागेँ। अम्बिका अर्याल दिजु रिक्वेस्ट पठाउनु होला। जगत थापाज्यूको पनि रिक्वेस्ट देखिरहेको छु, उहाँलाई म जोड्नेछु। त्यसभन्दा पछाडि लक्ष्मी चौलागाईज्यूलाई पनि जोड्नेछु। धैर्य गरेर बस्नुहोला। धमलाज्यूलाई कनेक्ट गरिसकेका छौँ हामी उहाँसँग। उहाँको हामीले हजुर, हार्दिक नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
स्वागत छ सर यहाँलाई।
हजुर, म पुनम
यहाँको आवाज निकै नै कटेर आइरहेको छ।
अलिकति नेट प्रब्लम होला, अलिकति आवाज क्लियर।
हजुर हुन्छ सर, यहाँको आवाज हामीले सुन्न सकिरहेका छैनौँ। हामी धेरै भूमिकामा नबाँधिएर साथसाथै रचनातिर लागौँ।
हजुर हजुर हजुर, मेरो एउटा गजल छ,
हजुर
सुन्नुहुँदैछ?
हजुर, सुनिरहेको छु अहिले।
एउटा गजल छ, अलिकति गाउने प्रयास पनि गर्छु,
पक्कै पनि पक्कै पनि।
हस्, अब त्यो सङ्गीतकारले जस्तो त नहोला है, अब र पनि
अह।
कहिले जुन कहिले तारा तिमी तिमी हाँस्दा, झुकेको मुस्कान कोमल फुल पनि, झुके मुस्काए कोमल फुलहरू पनि, झुके मुस्काए कोमल फुलहरू पनि, अङ्गालोमा आँगनमा हेर तिमीले कदम राख्दा, उजेलियो तिम्रो हातले दियो बाल्दा, अति जतन कति जतनले पलाएको, अति जतन कति जतनले पलाएको, कति रुए म कति तिमीले मन भाँच्दा, कहिले जुन कहिले तारा तिमी हाँस्दा, फुल कहाँ भुल कहाँ भयो, भयो कसको गल्ती, भुल कहाँ भयो भयो कसको गल्ती, बुझ्छौ एकैछिन सम्झनामा मुटु छाम्दा, बुझ्छौ एकैछिन सम्झनामा मुटु छाम्दा, बर्खाको पहिलो वर्षाले तिमी भिज्दा, कहिले जुन कहिले तारा तिमी हाँस्दा। अलिकति अब सङ्गीतकार होइन, अलिक त्यसरी धुन मिलाउन सकिँदैन।
हजुर।
अनि आँखा पनि कमजोर छ, भुल फुल आफूले लेखेको धेरै पुरानो भएकोले आँखा अलिक भयो।
हामी यतिखेर पुनम धमला सरसँग जोडिएका थियौँ। उहाँको आवाज हामीले सुन्न सकेनौँ, उहाँ बाहिरिसक्नु भएको छ। प्रविधिले हामीलाई साथ दिइरहेको छैन, निकै नै गाह्रो भइरहेको छ यहाँहरूसँग जोडिन। कुमार थापा कुमारले जोडिनुहोस् अम्बिका दिज्यू भन्नुभएको छ। पक्कै पनि जोडिनेछु अम्बिका दिज्यू यहाँलाई। लक्ष्मी चौलागाई मिसलाई निन्द्रा लागिसक्यो जस्तो छ भन्नुभएको छ। लागेको छैन निन्द्रा। म स्रष्टातिर नै लाग्छु, म कमेन्टहरूतिर लाग्दिनँ। यतिखेर म अम्बिका अर्याल दिज्यूतिर लागेँ। उहाँलाई मैले निकै बेर पर्खाएँ, एकदमै क्षमा प्रार्थी छु। बिचमा उहाँको रिक्वेस्ट हराएको थियो, बल्ल बल्ल भेटेँ उहाँलाई। एडिटिङ भइरहेको छ, कनेक्ट भइसकेका छौँ हामी उहाँसँग। हार्दिक नमस्ते।
सम्पूर्ण परिवारमा मन्दिरा बहिनी धेरै पछि मात्रै भेटघाट भयो त, धेरै दिनपछि।
पक्कै पनि नमस्ते। हजुर, धेरै पछि नै दिज्यू।
आज चाहिँ मैले अब भजन गाउँदिनँ, म एउटा पञ्चचामर छन्दबाट एउटा गाउँछु। यसलाई लेख्नु भएछ आदरणीय कविवर हरिप्रसाद रिमालज्यूले लेख्नु भएको हो।
हजुर,
पञ्चचामर छन्दबाट छ। म यसैलाई अब कतिको न्याय दिन सक्छु गुरुको, अब यसैलाई वाचन गर्ने कोसिस गर्छु है।
हुन्छ हुन्छ, सुरु गर्नुहोस्।
अनेक शब्द अर्थको स्वभाव मिल्नु पर्दछ, अनेक शब्द अर्थको स्वभाव मिल्नु पर्दछ, बुट्टा भरेर शब्दमा तिखार्न सक्नु पर्दछ। म काव्यको मियो भनी गरिन्छ मात्र तिर्सना, बसी बसी ढलानमा कठिन दिव्य सिर्जना। फेरि गइगयो
हजुर।
बसी बसी ढलानमा कठिन दिव्य सिर्जना, विशेष शब्द भालमा सुपाँचो फेर्नु पर्दछ, सदा नदी प्रभाव झैँ सल्ल बग्नु पर्दछ। वह वह अर्थको समान ताल गीतमा, बसी बसी ढलानमा रचिन्न दिव्य सिर्जना। अनेक छन्द छन् यहाँ स्वभाव जान्नु पर्दछ, र छन्दका तरङ्गमा सुगन्ध छर्नु पर्दछ। उपारी शब्द मात्रले कहाँ छ तुष्ट तिर्सना, बसी बसी ढलानमा रचिन्न दिव्य सिर्जना। चढेर चढेर शब्द वृक्षमा अनेक शब्द पल्लव, हराभरा प्रभाविला विशेष जात दुर्लभ। टपक्क प्रेमले टिपी सुटुक्क राख्नु पर्दछ, कदापि हुन्न खाटमा बसेर दिव्य सिर्जना।
गएपछि पखालिन्छन् तिर्सना सबै टलक्क टल्किने गरी, छन् वृक्ष पात शून्य त्यो कहाँ बन्छ माधुरी। कला थपेर शब्दमा सिगार बेहुली सरी, मिठो छ लेप लाउँदा बनिन्छ स्वर्गकी परी। पढु पढु हुने सबै सबै विशेष सिर्जना, कदापि हुन्न खाटमा बसेर दिव्य कल्पना। दिमाग बागमा लागोस् नदी तलाउ पुगोस्, हिमाल भालमा झुमोस् चन्द्रका तारका चन्द्र तारका चुमोस्। पहाडका गरा गरा घुमोस् मिजास खोजमा, मुना मुना टिपोस् घुमोस् बनिन्छ सभ्य सिर्जना। मुना मुना टिपोस् घुमोस् बनिन्छ सभ्य सिर्जना। धन्यवाद मन्दिरा बहिनी, कतिको अब यो कवितालाई मैले यो गर्न सकेँ, मैले वाचन चाहिँ गरी हेरेको। अब कति भजन गाउनु, कहिले काहीँ त कविता पनि वाचन गर्नुपर्छ भनेर।
एकदमै एकदमै धेरै धेरै धन्यवाद।
हजुर
धेरै धेरै धन्यवाद। निकै नै मिठो आवाजमा आफ्नो कविता वाचन गरिदिनु भयो। यो उपस्थिति, यो कविता, यो वाचनको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बहिनी, धेरै धेरै जोड दिनुभएकोमा धेरै धेरै आभार।
हुन्छ दिज्यू, आगामी बसाइमा पनि हामी यहाँसँग जोडिनेछौँ र यहाँकै आवाजमा सुन्नेछौँ यस्तै मिठा मिठा कविताहरू भन्दै आजको बसाइबाट छुटिन्छौँ पनि।
हस्, सुनेर कमेन्ट गर्ने उनीहरूलाई नै धन्यवाद।
हस्। हुनुहुन्थ्यो अम्बिका अर्याल दिजु, निकै नै मिठो स्वरमा कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मनोज मधुसूदन मधुर पनि उपस्थित हुनुभएको छ। नमस्ते, धेरै सम्झना छ है भन्नुभएको छ। नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु, सम्झना व्यक्त गर्न चाहन्छु यहाँलाई पनि। कमल रावल पनि राइट भन्दै हुनुहुन्छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु। शर्मिला श्रेष्ठ दिजुलाई पनि देखिरहेको छु, दिजु यहाँलाई पनि नमस्कार गरेँ, साथै स्वागत गरेँ। जोडिनेछौँ आज यहाँसँग पनि। यतिखेर श्री केसी आदरणीय दाजु पनि उपस्थित हुनुभएको छ। साहित्यिक अभिवादन सम्पूर्ण मनहरूमा भन्नुभएको छ। नमन दाजु, साथै स्वागत गर्न चाहन्छु। चन्द्र बोहरा दाजुले कलमी भन्नुभएको छ, यहाँलाई जोड्नेछु पक्कै पनि। यति भन्दै म अब भने स्रष्टातिर लाग्छु पुनः पनि, ढिला नगरिकन, रात निकै नै लामो भइसकेको छ। विशाखर बोहरा नमस्कार दिदी, नमस्कार सबै साहित्य मन पारखीहरूलाई भन्नुभएको छ। नमस्कार, साथै हार्दिक स्वागत गर्न चाहन्छु यहाँलाई पनि। अब भने म स्रष्टातिर लाग्छु। केही स्रष्टाहरूसँग हामी जोडिएर उहाँका रचनाहरू सुन्नेछौँ। त्यसभन्दा पछाडि हामी बिदा पनि माग्नुपर्ने हुन्छ। निकै नै गाह्रो भइरहेको छ, बस्दा बस्दै मलाई अलिकता स्वास्थ्यले साथ दिइरहेको छैन। म स्रष्टातिर लागेँ। स्रष्टाहरू जोडिसकेपछि म बिदा हुनेछु। केही स्रष्टाहरूलाई जोड्नेछु, धैर्य गर्नुहोला, तत्काल त हुँदिनँ। यतिखेर मनोज मधुरको रिक्वेस्ट देखिरहेको छु। त्यसभन्दा पछाडि रामदेउबा सरलाई जोड्नेछु, तयारी भएर बस्नुहोला। लक्ष्मी चौलागाईज्यू हराउनु भएको छ, रिक्वेस्ट पठाउनु होला लक्ष्मीज्यू, पक्कै पनि यहाँलाई जोड्नेछु। ढिला भएको छ यहाँलाई जोड्न, सायद पर्खिँदा पर्खिँदा पनि दिक्क लागिसक्ला उहाँलाई। यतिखेर हजुर हार्दिक नमन सर, स्वागत छ यहाँलाई।
हजुर नमन, स्वागत छ।
एकदमै धेरै खुसी लाग्यो पहिलो पटक यहाँसँग जोडिन पाउँदा। हुन्छ, के लिएर आउनुभएको छ नि सर?
सम्भवतः सञ्चारिका तपाईँसँग पहिलोपटक होला। स्पन्दन नियमित हेर्थेँ, केही कार्य व्यस्तताले गर्दा अलिकति केही दिन यता लस चाहिँ भएको थियो, छुट्न चाहिँ गएको थियो। आज पुनः जोडिने अवसर पाएँ होइन, खुसी लाग्यो।
पक्कै पनि एकदमै। हुन्छ हुन्छ सर, हामी स्पन्दनको बसाइमा छौँ। हामी के सुन्छौँ नि यहाँको मुखारबिन्दुबाट आज निकै आशा लागेको छ, निकै नै मिठा रचनाहरू सुन्छौँ भन्ने।
मैले एउटा मुक्तक वाचन गर्छु, गजललाई थन्क्याएर। दिएछु फुल पत्थर दिनुपर्नेलाई, दिएछु फुल पत्थर दिनुपर्नेलाई,
हुन्छ, हस्, सुरु गर्नुहोस्।
दिएछु फुल।
पैतला पैतलामा ठक्कर दिनुपर्नेलाई दिएछु फुल पत्थर दिनुपर्नेलाई, पैतला पैतलामा ठक्कर दिनुपर्नेलाई अरे कति सजिलै माफी दिएछ यो मधुरले। दिएछु फुल पत्थर दिनुपर्नेलाई, पैतला पैतलामा ठक्कर दिनुपर्नेलाई अरे कति सजिलै माफ दिएछ यो मधुरले, गालामा एक थप्पड दिनुपर्नेलाई। हजुर, सकाए मैले मुक्तक।
गालामा यो थप्पड निकै नै मिठो मुक्तक।
थप्पड दिनुपर्नेलाई।
थप्पड दिनुपर्ने निकै नै मिठो मुक्तक, थप्पड चाहिँ नदिइहाल्नु होला मनोज सर।
यो रचना हो यस्तै।
धेरै धेरै धन्यवाद रहे यहाँको यो, पक्कै पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यो निकै नै मिठो मुक्तक वाचनको लागि र यहाँको उपस्थितिको लागि। आगामी बसाइमा पनि हामी यहाँको साथ पाउनेछौँ भन्ने पूर्ण विश्वास है। आजलाई हामी छुटिन्छौँ।
हुन्छ, यो अवसरका लागि सम्झना छ र स्पन्दन सबै परिवारलाई सम्झी एउटा मतला बोल्छु।
हस्, शुभरात्रि।
उज्यालो हुने रहरमा म रात भएछु, उज्यालो हुने म रात भएछु,
पक्कै पनि। उज्यालो सहरमा।
बल्ल आज थाहा भयो म बर्बाद भएछु। हुन्छ, छुट्टिन्छु।
आहा, यतिखेर हुनुहुन्थ्यो उहाँ बाहिरिसक्नु भएको छ, मनोज मधुर सर हुनुहुन्थ्यो। निकै नै मिठो मुक्तक वाचन गरेर गइसक्नु भएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने म धेरै स्रष्टाहरूसँग भलाकुसारी गर्न सक्दिनँ। शेषकान्त पोखरेलले आफ्नो जाँदै थिएँ बाइकमा माइक्रो बसबाटै हाई भनी, जाँदै थिएँ बाइकमा माइक्रो बसबाटै हाई भनी, जाउन घुम्न बाइकमा भन्दा हतारमा छु नाइ भनी, जाउन घुम्न बाइकमा भन्दा हतारमा छु नाइ भनी, गर्न थाली मोबाइलमा गफ दिनहुँ माया प्रेमको, गर्न थाली मोबाइलमा गफ दिनहुँ माया प्रेमको, प्रेम प्रस्ताव राख्न नपाई तपाईँ त मेरो दाई भनी, जाँदै थिएँ बाइकमा माइक्रो बसबाटै हाई भनी, जाउन घुम्न बाइकमा भन्दा हतारमा छु नाइ भनी। निकै नै मिठो रचना, निकै नै मिठो भावनाको लागि शेषकान्त पोखरेलज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा म रामदेवा सरलाई जोड्नेछु। त्यसभन्दा पछाडि हामी लक्ष्मी चौलागाईज्यूलाई जोडिसकेपछि हामी बाहिरिनेछौँ। यतिखेर मैले रामदेवा सरलाई एडिटिङ गरिहालेँ। रामदेवा सर तयारी हुनुहुन्छ या हुनुहुँदैन, मैले एडिटिङ गरिसकेको छु। उहाँसँग हामी जोडिसकेपछि एकजना स्रष्टासँग मात्र जोडिएर हामी बिदा माग्नेछौँ। कार्यक्रम स्पन्दनको बसाइबाट हामी छुट्टिनेछौँ। भोलिको श्रृङ्खलामा पनि हार्दिक नमन सर, स्वागत छ यहाँलाई।
एकदम जोडिदिनु भयो, धेरै धेरै धन्यवाद।
स्वागत छ।
धेरै दिनको परिचय एकदम
आभारी। हुन्छ सर, हामी रामदेवा सरसँग छौँ यतिखेर। हामी के सुन्न पाउँछौँ नि आज?
एकदम धेरै दिनको पछि आज हजुरलाई देख्न पाइयो लाइभमा, एकदम खुसी लागेको छ।
पक्कै।
कार्यक्रम एकदमै भव्य भइरहेको छ। म आज गजल लिएर आएको छु, आफ्नो गजल छोटो मिठो परिचयसहित गजल सुनाउँछु है त।
हुन्छ हुन्छ, हस्
एकदम उपस्थित सम्पूर्ण साहित्य अनुरागी मनहरूमा नमन गर्न चाहन्छु। म रामदेवा, घर मेरो डोटी र अहिले प्रवास भारतमा छु। हुन्छ, म आफ्नै गजलतिर लागेँ।
हस्।
बाझै छ दाजुभाइको खेत गरा अझै पनि, बाझै छ दाजुभाइको खेत गरा अझै पनि, फर्किएन फर्किएन बिउ बोकेर चरा अझै पनि, बाझै छ दाजुभाइको खेत गरा अझै पनि, फर्किएन बिउ बोकेर चरा अझै पनि, मेरो बस्तीमा रोइरहेछन् भोका पेटहरू, मेरो बस्तीमा रोइरहेछन् भोका पेटहरू, राहतमा आउने चामल पुगेन कठै बरा अझै पनि, फर्किएन फर्किएन बिउ बोकेर चरा अझै पनि।
बाँधै।
भन्न त भन्छन् कृषि प्रधान देश नेपाल, भन्न त भन्छन् कृषि प्रधान देश नेपाल, युवा विदेशीय भएन पानीले हराभरा अझै पनि, राहतमा आउने चामल पुगेन कठै बरा अझै पनि।
पलाउँदै गरेको बोट किन ढल्न खोज्दैछ, पलाउँदै गरेको बोट किन ढल्न खोज्दैछ, पलाउँदै गरेको बोट किन ढल्न खोज्दैछ। विचार गर्नुहोस्, विचार गर्नुहोस्, पाएन बलियो हुन जरा अझै पनि, युवा विदेशी भएन पानीले हराभरा अझै पनि। अन्तिम शेरमा छु। पानीको मुहानमा हुने, पानीको मुहानमा हुने पानी खोजिरहेछ कस्तो अचम्म, पानीको मुहानमा हुने, पानीको मुहानमा हुने पानी खोजिरहेछ कस्तो अचम्म, पानीको मुहानमा हुने पानी खोजिरहेछ कस्तो अचम्म। दौडिरहेको देख्छु, दौडिरहेको छु देख्छु हातमा लिएर अम्खोरा अझै पनि। विचार गर्नु पाएन बलियो हुन जरा अझै पनि। भन्न त भन्छन् कृषि प्रधान देश, कृषि प्रधान देश नेपाल, युवा विदेशी भएन पानीले हराभरा अझै पनि। मेरो बस्तीमा रोइरहेका छन् भोका पेटहरू, राहतमा आउने चामल आएन पुगेन कठै बरा अझै पनि। बाजै बाजै छ दाजुको खेत गरा अझै पनि, फर्किएन फर्किएन बिउ बोकेर चरा अझै पनि। एकदम
निकै नै मिठो गजल र मिठो वाचनको लागि रामदेव सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै यस्तै रचनाहरू हामी आगामी बसाइमा पनि सुन्नेछौँ। यहाँको निकै नै साथ पाइरहेका हुन्छौँ। आभारी रहे रामदेव सर। हामी अहिलेको बसाइबाट छुट्टिनुपर्ने हुन्छ।
एकदम एकदम धेरै धेरै धन्यवाद मलाई जोडिदिनु भयो। र स्पन्दन निहालेर बस्नुभएका सम्पूर्ण साहित्यिक अनुरागी मनहरूमा फेरि पनि नमन गर्न चाहन्छु। र मलाई प्रतिक्रिया दिनुहुने मेरा अग्रज गुरुहरू सम्पूर्णमा नमन गर्न चाहन्छु। एकदम भव्य कार्यक्रमको शुभकामना अझै पनि। हस्, हुन्छ, शुभरात्रि, शुभ।
शुभरात्रि। हस्। यतिखेर हुनुहुन्थ्यो रामदेउवा सर, निकै नै मिठो गजल वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले लक्ष्मी चौलागाईज्यूलाई जोड्ने भनिरहेको थिएँ, उहाँको रिक्वेस्ट पुनः पनि हराएको छ, के भइरहेको छ। म यतिखेर शेर्पा दिज्यूतिर लागेँ। के कस्तो अवस्थामा हुनुहुन्छ दिज्यू? मैले एडिटिङ गरिहालेँ। मिलेसम्म हामी यहाँसँग जोडिनेछौँ र यहाँको आज रचना सुन्नेछौँ। एडिटिङ गरिरहेको छु। भूपाल भट्टराईज्यूले स्टिकर राख्नुभएको छ, कृपया स्टिकरलाई बन्द दिनुहोला भन्न चाहे। नमन दिज्यू, स्वागत छ यहाँलाई धेरै पछि।
धेरै धेरै धन्यवाद बहिनी, धेरै भयो म पनि जोडिन नसकेको र अब खै बुनुले मात्रै जोड्ने हो कि मैले जोड्न नसकेको त्यो भगवान् जानोस् होइन। धेरै धेरै निकै सम्झना छ, थाहा छ मलाई।
म पनि धेरै पछि मात्र आएँ स्पन्दनमा दिजु।
त्यही त, धेरै पछि मात्रै लाइभमा आउनुभयो बहिनी, खुसी लाग्यो होइन।
आराम हुनुहुन्छ?
अलिअलि असन्चै छु, अब अलिकति अवस्था त्यस्तै छ अलिकति, तैपनि ठिकै छु। म आज चाहिँ तिन चारवटा मुक्तक वाचन गरौँ कि भन्ने सोचिरहेको छु बुनु। अब गजल भयो, कति गजल वाचन गरौँ है त,
हुन्छ दिजु, हात सुरु गरिहाल्नुहोस्।
है त म सुरु गरेँ है त। चौतर्फी विकास हुन्थ्यो देश भ्रष्टाचारी छाट्न पाए, ती भ्रष्ट बोरामा हाली बेची धर्मसँग साट्न पाए। चौतर्फी विकास हुन्थ्यो देश चौतर्फी विकास हुन्थ्यो देश भ्रष्टाचारी छाट्न पाए, ती भ्रष्ट बोरामा हाली बेची धर्मसँग साट्न पाए। सर्वत्र अनमेल स्थितिले अधोगतिमा छ देश, सर्वत्र अनमोल स्थितिले अधोगतिमा छ देश। सात प्रदेशको मत एउटै मालामा बाँड्न पाए हुन्थ्यो, सात प्रदेशको मत एउटा मालामा बाँड्न पाए। अब अर्को है भनौँ, दोस्रो।
हजुर।
बुखियाचाले बाली खाने देश हो मेरो होस गर्नु, बुखियाचाले बाली खाने देश हो मेरो होस गर्नु, खाइदेला पूर्व पश्चिम सेरोफेरो होस गर्नु, खाइदेला पूर्व पश्चिम सेरोफेरो होस गर्नु। संरक्षकको टोपी लगाएर घात गर्नेलाई, संरक्षकको टोपी लगाएर घात गर्नेलाई प्रमाणसहित पार्नुपर्छ चौघेरो होस गर्नु, प्रमाणसहित पार्नुपर्छ चौघेरो होस गर्नु। अब अर्को, उपरखुट्टी नहाल्नुहोस् जिम्मेवारी छन् तमाम, उपरखुट्टी नहाल्नुहोस् जिम्मेवारी छन् तमाम, सचेत बनी काम थालिहाल्नुहोस् छैन विश्राम, सचेत बनी काम थालिहाल्नुहोस् छैन विश्राम।
हजुर।
सर्वकल्याणकारी बन्नु छ चेतना चौतर्फी योजना, सर्वकल्याणकारी बन्नु छ चौतर्फी योजना। सफलता मिल्यो भने पाउनुहुन्छ सलाम, सफलता मिल्यो भने बल्ल पाउनुहुन्छ सलाम। अब अर्को, देशको लागि मरेर झन्डा ओढ्छु भन्छौ, देशको लागि मरेर झन्डा ओढ्छु भन्छौ,
हजुर। उहुँ, लागि। उहुँ,
फुटेका सबै नेताजीहरू जोड्छु भन्छौ। देशको लागि मरेर झन्डा ओढ्छु भन्छौ, फुटेका सबै ती नेताहरू जोड्छु भन्छौ।
उहुँ,
सपार्ने अलि ऊ छ के रफ हो।
हजुर।
सपार्ने होडमा नाताको छैन कदर, सपार्ने होडमा नाताको छैन कदर, त्यस्तै परे तिमीलाई पनि छोड्छु भन्छौ। म फेरि वाचन गर्न चाहन्छु यो। देशको लागि मरेर झन्डा ओढ्छु भन्छौ, देशको लागि मरेर झन्डा ओढ्छु भन्छौ, फुटेका सबै नेताजीहरू जोड्छु भन्छौ, सपार्ने होडमा नाताको छैन कदर, सपार्ने होडमा नाताको छैन कदर, त्यस्तै परे तिमीलाई नि छोड्छु भन्छौ, त्यस्तै परे तिमीलाई नि छोड्छु भन्छौ।
त्यही पऱ्यो तिमीलाई। उहुँ, उहुँ,
अब एउटा है पाँचवटा गर्छु है छोरी, छोरी सरी छोरी भन्न आयो, छोरी भन्न आयो आज कहाँबाट हो, छोरी नै बनाउने इच्छा छ जस्तो जिजुलाई।
हजुर हुन्छ दिदी हुन्छ।
पाँचवटा है भन्नु। सोझी बुढी छोडेर गयो पाप लाग्नेछ, सोझी बुढी छोडेर गयो पाप लाग्नेछ, निश्चल पवित्र सतीको श्राप लाग्नेछ, निश्चल पवित्र सतीको श्राप लाग्नेछ।
अँ, सोझो बोल। उहुँ,
रूपको आकर्षणले आँखामा पट्टी छ, रूपको आकर्षणले आँखामा पट्टी छ, ठोकेर भन्छु भोलि पश्चाताप लाग्नेछ, ठोकेर भन्छु भोलि पश्चाताप लाग्नेछ।
अँ,
यो चाहिँ बुढीलाई धोका दिनेको लागि मुक्तक थियो। हस् बुनु, धेरै पछि बुनुको पनि दर्शन पाइयो होइन, धेरै पछि हो, म पनि जोडिया छैन होइन, धेरै पछि होइन जोडिया पनि छैन, म अलि सन्चो पनि थिएन पनि, त्यो भएर ठिकै छ।
ओके। धेरै पछि हो दिदी, हजुर हजुर
स्पन्दनको सदा सदा उत्तरोत्तर प्रगतिको अझै पनि कामना गर्छु र सम्पूर्ण भाइ बहिनीहरूमा धेरै धेरै मिठो माया, जो मलाई धेरै माया गर्नुहुन्छ, धेरै सम्झिनुहुन्छ, त्यहाँ पनि जोडिदिनु दिदीलाई भनेर भनिराख्नुहुन्छ, त्यत्तिकै नै गर्व लाग्छ होइन। ल बुनुलाई पनि धेरै धेरै जय जय साहित्य, जय स्पन्दन।
पक्कै पनि।
म बिदा हुन चाहन्छु।
हस् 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 दिजु, हस्, शुभरात्रि।
शुभरात्रि। शुभरात्रि बुनु।
यतिखेर हुनुहुन्थ्यो हाम्रो आदरणीय दिजु अमेरिकाबाट शर्मिला श्रेष्ठ। निकै नै मिठो पाँचवटा मुक्तक वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको अन्तिम चरणमा थियौँ। हाम्रो कार्यक्रममा सायद उहाँको अन्तिम नै सहभागी हुनुहुन्थ्यो। हामी उहाँसँग जोडिएर कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। निकै नै लामो समय भइसकेको छ, लगभग 1-1.5 घन्टाको समय बसाइमा छौँ हामी। आगामी बसाइमा पनि यहाँहरूको साथ, यहाँहरूको माया ममता यस्तै यस्तै पाइरहनेछौँ। यहाँहरूसँग आजको बसाइमा हामी यहाँहरूसँग जोडिन सकेनौँ, जो जतिसँग जोडिन सकेनौँ यहाँहरूसँग क्षमा प्रार्थी छौँ। भोलिको बसाइमा जोडिनेछौँ, पर्सिको बसाइमा जोडिनेछौँ। हरेक दिन कार्यक्रम स्पन्दन यहाँहरूमा आज आइरहेको हुन्छ। यहाँहरूले हरेक दिन जोडिन सक्नुहुन्छ, आफ्ना रचनाहरू राख्न सक्नुहुन्छ। आजको बसाइमा जोडिन सक्नु भएन, जोडिन सकेन मैले, यहाँहरूले आफूलाई जोडेन भनेर दुःख नमान्नुहोला। हामी पक्कै पनि जोड्नेछौँ प्रविधिले साथ दिएसम्म। कतिपय कमेन्टहरू स्क्रिप भएर अगाडि गए, पढ्न सकेन, एकदमै सरी भन्न चाहन्छु। शान्ता भट्टराई ज्यूले सम्पूर्णमा नमन मिस, हार्दिक नमन मिस भन्नुभएको छ। नमन अन्तिम अन्तिम चरणमा भए पनि उपस्थित जनाइदिनु भएको छ, धेरै धेरै धन्यवाद। ओम परियारले दर्शन टोक गरे दिदी भन्नुभएको छ, यहाँलाई पनि स्वागत गर्न चाहन्छु भाइ। गोपाल सरिता तालुवाङ राई नाइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद। कुमार थापा सर लेख्नुहुन्छ जय साहित्य जय स्पन्दन शुभरात्रि भन्नुभएको छ। शर्मा श्रेष्ठ दिजुले मिठो कमेन्टको लागि सम्पूर्णमा हार्दिक आभार भन्नुभएको छ। लोचन फुलको थुङ्गा दाजु जय स्पन्दन भन्नुभएको छ। यहाँहरूका मिठा कमेन्ट, मिठा रचनाहरू को लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी बसाइमा पनि यहाँहरूको सँग भलाकुसारी गर्न आउनेछौँ, प्रत्यक्ष लाइभमा जोडिएर यहाँहरूसँगै भलाकुसारी गर्नेछौँ भन्ने विश्वास लिएकी छु। भन्दै जो जति जोडिनु भयो, प्रत्यक्ष लाइभमा जोडिएर आफ्ना रचनाहरू राख्नुभयो, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भन्दै आजको बसाइबाट म यहाँहरूमा बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय साहित्य, जय स्पन्दन।